नेपालीहरू विदेश गइरहेको छन् र हाम्रो निर्माण व्यवसायीहरू विदेशीमा डिपेन्डेन्ट छन्। अहिले लेबरहरू छैन देशमा, एकदमै न्यून भइसक्यो। कारण के भने यो खरिद ऐन अथवा खरिद प्रोसेस हामीले यस्तो यस्तो नियम थिति बसाल्यौँ कि यसमा चरम भ्रष्टाचार भयो, चरम भ्रष्टाचार। अगाडिको सरकारहरूले ख्याल किन गरेन भनेर चाहिँ म छक्क पर्छु। तर त्यो चरम भ्रष्टाचारको कारणले गर्दाखेरि आजको यो अवस्थामा पुगिसक्यो। देशमा एउटा पनि अनसेड्युल प्रोजेक्ट नहुने अवस्था आइसक्यो, एकदम मिनिमम, एकदम मिनिमम। यति धेरै प्रोजेक्टहरू रुङ्न छ, यति धेरै पुलहरू रुङ्न छ, त्यसमा एकदमै यत्रो वर्षदेखि 15-15 वर्षदेखि बनेको छैन कार्यक्रमहरू, आयोजनाहरू कम्प्लिट भइरहेको छैन भने त गभर्मेन्टले पनि त पहिलाको सरकारहरूले इन्टरभेन्सनहरू लिएको देखिएन, एउटा अचम्मको कुरा। तर हामीले अहिले चाहिँ लिएको छौँ। अहिलेको खरिद ऐनले जस्तै अहिलेको मेजर समस्या भनेको मेटेरियल भनेको हामीले चाहिँ अहिले पनि त्यो समस्या छ। हाम्रै क्षेत्रमा पनि हाम्रै साथीहरूले पनि त्यहाँबाट खोलाबाट ढुङ्गा गिटी मेटेरियल निकाल्यो भनेर गुनासो गर्नुहुन्छ, रोकिदिनुहुन्छ गएर। तर मेटेरियल भनेको के हो भने त्यो बर्खामा चाहिँ मेटेरियल आउँछ। हिजो मानव सभ्यता नभएको बेलामा के हुन्थ्यो, बर्खामा मेटेरियल आउँथ्यो, नदीमा थुप्रिन्थ्यो, त्यो थुप्रेपछि खोलाले रुट चेन्ज गर्थ्यो, फेरि त्यो ठाउँमा थुप्रिन्थ्यो, फेरि अर्को रुट चेन्ज गर्थ्यो, जति पनि स्पेस थियो। यो मेटेरियल भनेको चाहिँ हामीले अब मानव बस्ती बसिसक्यो, कृषि गर्छ मान्छेले, मेटेरियल झिकेनौँ भने पुरै तराई एरिया सबै डुबान पर्छ। र आजको समस्या त्यो छ। आजको समस्या के छ भने हामीले चाहिँ कुनै खोलालाई चाहिँ बढी उत्खनन गऱ्यौँ, कुनै खोलामा छुँदै छैनौँ र त्यो।